नमस्ते हाम्रो प्यारो नेपाल। जबदेखि मैले हर्क साम्पाङजीलाई एकदमै समर्थन गर्न थालेँ नि, मलाई धेरै हेट मेलहरू आउँछ है। त्यसमा मलाई मतलब भएन, किनभने आफूले गर्ने, आफूले सोच्ने आफ्नो रिस्पोन्सिबिलिटी हो देशको लागि र मैले कहिले पनि झुटले उहाँलाई समर्थन गरेको छैन। उहाँ एउटा साँचो नेपालको छोरा हुनुहुन्छ जसले साँच्चीकै नेपालको माटोलाई आदर सम्मान गरेर माया गर्नुहुन्छ र देशको भविष्यको बारेमा एकदमै पिर लिने उहाँ एउटा गजबको लिडर हुनुहुन्छ। त्यसैले म उहाँलाई असाध्यै सपोर्ट गर्छु र होपफुली उहाँले एक दिन राम्रोसँग लिडरसिपको रोलमा नेपालीहरूलाई अगाडि लिएर जान सक्नुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ। अहिले मेरो वाट्सएपहरू, बोटिमहरू सबै बन्द छ है, किनभने यति धेरै फोन कलहरू आउन थाल्यो मलाई, जहाँ चाहिँ मलाई नराम्रोसँग गाली गर्ने, थ्रेटहरू गर्ने है र नराम्रो शब्दमा बोल्ने। त्यसैले पनि अहिले म एकदमै वाट्सएपहरू त मेरो पहिले ह्याक पनि भएको थियो, तर झन्डै 2 महिना भयो होला मेरो वाट्सएपहरू मैले पुरा बन्द गरेको थिएँ, खोलेको थिएँ, तर यति धेरै फोनहरू फेरि आउन थाल्यो कि मैले भन्ठाने न मलाई यो ननसेन्स कुरा, ननसेन्स वर्ड्सहरू सुन्नु छैन र आफूले गर्ने काम गर्नुपर्छ र यस्तो खालको नेगेटिभ कुराले मलाई डाउन गर्यो भने मैले अरूलाई सेवा गर्न सक्दिनँ। त्यसैले हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, अहिले म कुनै पनि फोनमा छैन, किनभने त्यहाँ नचाहिने फोनहरू आउँछ होइन। It's a waste of time and energy. केही पर्यो भने मेरो इमेलमा नै गर्नुहोला, त्यसपछि म सम्पर्कमा आउँछु होइन। तर कुनै पनि कुराले यदि मलाई नराम्रो फिल गराउनुहुन्छ भने म त्यो मान्छेहरूलाई ब्लक पनि गर्छु र मेरो समर्थन सदैव हर्क साम्पाङजीलाई हुनेछ जबसम्म उहाँले नेपालको माटोलाई यसै गरी माया गर्नुहुनेछ र मलाई विश्वास छ उहाँको हरेक सासमा नेपालको लागि माया छ। र मैले यस्तो सिम्पल, हम्बल, राम्रो नेपाली मैले नदेखेको धेरै भएको छ, जहाँ चाहिँ उहाँले साँच्चीकै नेपाललाई बनाउन चाहिँ हामी आफैले बनाउनु पर्छ, किनभने बाहिर मुलुकबाट आएको डलर पैसाले हामीलाई बिकेको छ, हामी बिकेका छौँ होइन। त्यसले गर्दाखेरि पनि उनीहरूले कन्ट्रोल लिने धेरै चान्सेसहरू हुन्छ, किनभने ए मैले पैसा दिएको छु भनेपछि मैले पनि बोल्ने हक छ भन्ने यस्तो खालको मान्छेहरू आउन सक्ने, नेपालमा आउने सक्ने सम्भावना भएको कारणले पनि उहाँको कुरामा सत्यता छ कि आफैले गर्न सकिन्छ, आफैले नेपाल बनाउन सकिन्छ भन्ने कुरा पनि मलाई असाध्यै मनपर्छ हर्कजीको। त्यसैले हामी जस्तो मान्छेहरूलाई फोन गरेर थ्रेट गर्न बन्द गरिदिनुहोस्, किनभने हामीहरू तपाईँहरूको थ्रेटले डराउने मान्छे होइन। हामीलाई साँच्चीकै नेपालको माया छ र नेपालमा काम गर्न लायक लिडरहरूलाई हामीले सदैव समर्थन गर्नेछौँ, नेपाल बाहिर बसे तापनि होइन। र कुनै दिन जब पोलिटिकली नेपालमा राम्रो लिडर आउनुहुन्छ नेपालको लागि, हामी जस्तो मान्छेहरू नेपाल आएर नै काम गर्नेछौँ। त्यसैले नेपाल बनाउन हामी सबैको रिस्पोन्सिबिलिटी हो र नेपाललाई अगाडि लिएर जान हामीले राम्रो लिडर चुन्नुपर्छ, जो मेरो लागि चाहिँ हर्क साम्पाङजी अलवेज एन्ड फरएभर। नमस्ते, बाई।